सरकारले घोषणा गरेको नयाँ सहरमध्ये तनहुँ जिल्लाको भानु नगरपालिका स्थित डुम्रे–भन्सार पनि एक हो। डुम्रे भन्सारमा पनि नयाँ सहर निर्माणका लागि योजनाबद्ध पूर्वाधार निर्माणको काम अघि बढेको छ। पृथ्वी राजमार्ग र मध्यपहाडी राजमार्गले जोडिएको डुम्रे–भन्सार चामे बेसी सहर जोड्ने राजमार्गसँग पनि जोडिएको छ। विक्रम सम्वत 2090 सालभित्र 1 लाख जनसङ्ख्या बसोबासका लागि आयोजनाले योजनाबद्ध रूपमा पूर्वाधार निर्माणको काम अघि बढाएको छ। नयाँ सहर आयोजना समन्वय कार्यालय अन्तर्गत रहेको नयाँ सहर आयोजना कार्यालय डुम्रे भन्सारले नयाँ सहर अन्तर्गत सडक एवं भवन निर्माण, हरियाली पार्क, खेलकुदका पूर्वाधार सहितका संरचना निर्माण गर्दै आइरहेको छ। नयाँ सहर स्थापना भएको यस अवधिमा 17.5 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। विगतमा कच्ची सडकमा यात्रा गर्नुपर्ने यस क्षेत्रका नागरिकहरू कालोपत्रे सडक निर्माण भएसँगै खुसी भएका छन्। 12 किलोमिटर सडक ग्राभेल गरेको कार्यालयले यस अवधिमा 43 किलोमिटर नाली निर्माण कार्य सम्पन्न गरेको छ, जसको कारण बर्खाको समयमा सडक हिलाम्य हुने सास्ती हटेको छ। आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजनाले भानु नगरपालिकाभित्र ग्रिन पार्क निर्माण गरेर सञ्चालनमा ल्याएको छ। पार्कभित्र पिकनिक स्पोटको साथै खेल मैदान समेत निर्माण गरिएको छ। आयोजनाले डुम्रे–भन्सारमा एकीकृत सरकारी भवन निर्माण गरेर सञ्चालनमा ल्याएको छ। आयोजना मार्फत निर्माण भएको यस कार्यालयमा हाल नयाँ सहर आयोजना कार्यालय र भानु नगरपालिकाको संयुक्त कार्यालय सञ्चालनमा रहेको छ। करिब 6.5 करोड लगानीमा निर्माण गरिएको भवन निकै आधुनिक र सुविधा सम्पन्न रहेको छ। एकीकृत कार्यालयबाट सेवा पाउँदा नागरिकहरू समेत खुसी भएका छन्। योजनाबद्ध रूपमा आधुनिक पूर्वाधार निर्माणको काम भइरहे पनि व्यवस्थित सहर निर्माण गर्ने उद्देश्यले अघि बढाइएको जग्गा एकीकरण आयोजनाको काम भने अझै अघि बढ्न सकिरहेको छैन। झन्डै 9 वर्ष अघिबाट जग्गा एकीकरणको लागि स्थानीयको जग्गा रोक्का राखे पनि जग्गा प्राप्तिको निर्णय हुन नसक्दा काम अघि बढ्न नसकेको हो। भानु नगरपालिका वडा नम्बर 1 स्थित डुम्रे–भन्सारमा 643 रोपनी क्षेत्रफलमा जग्गा एकीकरण गर्ने योजना अघि बढ्न नसक्दा स्थानीयले असन्तुष्टि जनाएका छन्।
हाम्रो मेन कुरो भनेको पर्सेन्टको कुरो छ, पर्सेन्ट घटाउनु पर्यो। र अर्को कुरो के छ भन्दाखेरि यहाँ मिलिरहेको जस्तो यो छ नि, यो अर्को यो लाइन छ नि, यो घर हाम्रो यो लाइनको चाहिँ तपाईँले अहिले अगाडि रोड देख्नुभयो नि, त्यो रोडले अलरेडी खाइदियो होइन। अनि 52 घर छ हाम्रो यो लाइनमा है, 52 घर छ भने जस्तो यो घरहरूको यो पछाडि जग्गै छैन उसको है, यो सबै यिनीहरू छिर्ने बाटै छैन, यो ल्यान्ड पुलिङ छ, यिनीहरूको सरोकारै छैन। तैपनि यो घरवालाहरूलाई पनि यो 52हरूलाई पनि 11% चाहिँ ऊ लगाएको छ है, त्यो हटाउनु पर्यो। तिनीहरूलाई त्यो सरोकार छैन नि, रोड अगाडि रोड छ, अगाडि रोडले अलरेडी खाइदिइसक्यो, पछाडि जाने ठाउँै छैन भने त उसले त किन पर्सेन्ट तिर्ने? हामीले त्यो कुरो पनि राख्यौँ, त्यो कुरो राख्दा नि उनीहरूले मिल्दैन भन्नुभयो होइन। अनि पर्सेन्ट घटाउँ भनौँ, अनि हामीले सँगसँगै ल विकास गरिदिउँ, सँगसँगै तपाईँहरूले पूर्वाधार पनि तयार गर्दै जाउँ न, एउटा खेल मैदान बनाऊँ, एउटा कुनै मेडिकल कलेजहरू राखौँ। अब 1 लाख जनसङ्ख्या भएपछि त्यहाँका बालबच्चाहरू पढ्नलाई चाहिँ एउटा के अरे कलेजहरूको व्यवस्था गरौँ होइन। त्यो केही पनि छैन यहाँ पूर्वाधार। तपाईँको यो अहिले यो जुन योजना छ यसमा बाटो पिच ढल त्यस्तो केही पनि छैन।
आयोजना अन्तर्गत रहेका 154 जना जग्गा धनीहरूले तत्काल आयोजना अघि नबढ्ने हो भने जग्गा फुकुवा गर्नुपर्ने माग अघि सारेका छन्।
धेरै समयदेखि हामीहरू तडपिएर बसेका छौँ कि सानो अब ब्याङ्किङ कारोबार गर्न पर्यो भने पनि तपाईँको सहरी विकासमा निवेदन लिन जानुपर्छ, सिफारिस लिन जानुपर्छ। यो त अलरेडी रोका भएर बसिरहेको छ। जस्तै कुनै केटकेटी बाहिर पढ्न जान्छु भन्यो भने अब अहिले त अनिवार्य एजुकेसन लोनको जरुरी छ है। त्यसको लागि के छ भने अब रोका गर्न जान गएपछि तपाईँको त्यहाँ मालपोतमा ल सहरी विकासको चिठी चाहिन्छ, यहाँ त सहरी विकासले रोका गरेको छ तपाईँको जग्गा भन्छ। यस्तो समस्याले गर्दा यहाँको मान्छेहरू आजित भएको छ। हेर्नुहोस् कि यो तुरुन्तै फुकाउनु पऱ्यो, के गरेर हुन्छ कि तुरुन्तै लागू गर्नलाई यहाँको उपभोक्तालाई कसरी खुसी बनाउने, कसरी सन्तुष्ट हुन्छ त्यहाँको मान्छेहरू सहरी विकासको लागि भएर तुरुन्तै त्यसको प्रोसेसमा जानु पऱ्यो कि। यसरी कैयौँ वर्षसम्म लम्बाएर राख्दा मान्छेलाई साह्रै गाह्रो परेको छ।
नयाँ सहर आयोजनाले कार्यान्वयन अगाडि बढाएको छैन। त्यत्तिकैमा यो अधुरो बसिरहेको छ। यो ठुलो समस्या छ। यो समस्या समाधान गर्न कि त बाटोको चाहिँ नक्साङ्कन गर्दाखेरि त्यो घटाउनु पर्यो। यसको पूर्वाधार बेस तयार भएको छैन। बेस तयार हुन सहरी विकास गर्नको निमित्त यहाँ एउटा हस्पिटलको आवश्यकता छ, क्याम्पसको आवश्यकता छ, ब्याङ्कहरूको चाहिँ अब आर्थिकमा चाहिँ ब्याङ्कहरू राख्नुपर्ने त्यो चाहिँ राख्ने अवस्था चाहिँ छैन। यी कारणहरूले गर्दाखेरि उपभोक्ताहरूले होइन हाम्रो चाहिँ खेती गरेर खाने कुरा, यसमा चाहिँ खेती नै गरेर खानु पाउनुपर्छ भन्ने गुनासो छ। पूर्वपट्टि यसको चाहिँ सिमाना चाहिँ यो तपाईँको लमजुङ बेसी सहर जाने चाहिँ बाटो हो पूर्वपट्टिको सिमाना, पश्चिम चुन्दी खोला, उत्तरतर्फ यही दमौली चौताराबाट चुन्दी खोला झर्ने बाटो बनेको छ। दक्षिणतर्फ यो बाटो हुँदै तपाईँको चुन्दी खोला चाहिँ सम्बन्ध छ। ती चार किल्लाभित्र गरेको जुन चाहिँ हाम्रो चाहिँ सहरी विकास योजना छ, त्यहाँभित्रको जग्गाहरू आर्मीले अधिग्रहण गरेर लिइसक्यो। लिइसकेपछि त्यो चार किल्लाको चौहट्टी पनि संशोधन गर्नुपर्ने अवस्था छ। त्यो चौहट्टीतिरको चाहिँ अवस्थालाई चाहिँ हेर्दै नहेरिकन अब कोही जग्गा चाहिँ आर्मीतिर गइसकेको छ, कोही जग्गा उपभोक्ताको छ। बिचमा त्यो त चाहिँ अब चाहिँ चौहट्टी त तपाईँको के गर्नु पऱ्यो भने त्यसलाई परिमार्जन गर्नु पऱ्यो। त्यो गर्ने अवस्था अहिलेसम्म चाहिँ देखिएको छैन, त्यत्तिकै आलटाल गरेर राखिएको छ।
आयोजनालाई अघि बढाउन सहरी विकास मन्त्रालय हुँदै मन्त्री परिषदमा जग्गा प्राप्तिका लागि पेश गरेको लामो समय बितिसक्दा समेत अझै स्वीकृत हुन सकिरहेको छैन। लामो समयदेखि आफूहरू आयोजना अघि बढ्ने प्रतीक्षामा रहेको स्थानीयवासी बताउँछन्। नयाँ सहर आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक एकराज अधिकारीले डुम्रे–भन्सारमा व्यवस्थित सहर बसाल्नका लागि जग्गा एकीकरण आयोजना अघि बढाउने प्रस्ताव मन्त्री परिषदको कार्यालयमा रहेको बताउनुहुन्छ।
डुम्रे–भन्सार जुन नयाँ सहर छ, अब यो महत्त्वपूर्ण एउटा स्थानमा, किन भन्दा हाम्रो चाहिँ यो मनाङ लमजुङ जोड्ने हाइवे र चाहिँ हाम्रो पृथ्वी राजमार्गको एउटा चाहिँ मिलन बिन्दुमा यो रहेको छ। त्यसले अनि यो बन्दीपुर जस्ता चाहिँ पर्यटकीय ठाउँहरू पनि त्यसको नजिक छन्, अनि भानुको जन्मस्थल पनि हो। त्यसले गर्दाखेरि डुम्रे–भन्सारको चाहिँ आफ्नै एउटा सम्भावना छ त्यहाँनिर चाहिँ होइन। र त्यसै हिसाबले चाहिँ हामीले चाहिँ सुरुमै त्यहाँनिर चाहिँ एउटा जग्गा भन्सारमा चाहिँ एउटा जग्गा एकीकरण आयोजना चाहिँ अगाडि बढाइयो र चाहिँ यो 74-75 सालमै नेपाल सरकारले सहरी विकास मन्त्रालयबाट स्वीकृत भएर राजपत्रमा प्रकाशित भइसकेको छ। अब त्यो हुनु भनेकै एक प्रकारको त्यहाँनिर चाहिँ जनताको त्यति बेलाको चाहिँ एउटा चाहिँ सहकार्य अथवा उहाँहरूको सहमतिमै त्यो अगाडि बढेको विषय हो। तर अब त्यही भएपछि लगत्तै हामीले चाहिँ अलिकति छिटो छरितो त्यो फरफारक गर्न नसक्नु अथवा पूर्वाधार बनाउन नसक्नाले अब अहिले चाहिँ यो अब समय बितेपछि अब विभिन्न आशंका अथवा ढिला भयो भन्ने हिसाबले चाहिँ जनताको गुनासोहरू आएको छ होइन। र त्यो आफैमा जायज छ, किन भन्दा हाम्रो चाहिँ हाम्रो अचल सम्पत्तिको रूपमा जग्गा रहने र चाहिँ हामीले चाहिँ कुनै आर्थिक कारोबार गर्नुपर्दाखेरि जग्गा के किनबेच गर्नुपर्ने चाहिँ हामी सबैको चाहिँ अवस्था भएको हुनाले त्यहाँको जनताको मागमा मेरो पनि ऊ छ। र अब यसलाई चाहिँ के भने थप विवाद र ऊभन्दा पनि अब यसलाई चाहिँ कानुनी पाटो जे तरिकाले हामी चाहिँ राजपत्रमा प्रकाशित गरेका छौँ त्यसका प्रक्रियामा पुरा गरेर जानुपर्छ। अब किन भन्दा 51% जनताको सहमति भएपछि त्यसलाई कानुनी हिसाबमा चाहिँ कुनै अवरोध रहँदैन भनेर चाहिँ हाम्रो कानुनले स्पष्ट पारेको विषय हुनाले अहिले हामी त्यहाँको चाहिँ यो जग्गा प्राप्ति जुन चाहिँ चक्लाबन्दीको लागि चाहिँ जग्गा प्राप्ति गर्नुपर्नेछ त्यो विषय हामीले मन्त्री परिषदमा पठाएका छौँ र सायद अब छिटै नै त्यसको निर्णय होला। त्यो भयो भने हामी चाहिँ आयोजनाको नाममा चाहिँ चक्लाबन्दी गर्ने र चाहिँ चक्लाबन्दीपछि चाहिँ समयमा चाहिँ अनि उहाँहरूलाई चाहिँ विकसित घडेरीहरू फिर्ता गर्ने प्रक्रियामा जान्छौँ। त्यसले गर्दाखेरि अब यो केही ढिला हुन चाहिँ गएकै हो, बिचमा चाहिँ अलिकति अलमल पनि भयो, बिचमा कोरोना कालमा हामी चाहिँ अलिकति सुस्त पनि भयौँ जस्तो लाग्यो। तर पनि अब यो प्रक्रिया रोकिएको छैन र चाहिँ एकचोटि नेपाल सरकारले राजपत्रमा प्रकाशन गरेको विषयमा चाहिँ अब ब्याक हुने भन्ने हुँदैन, त्यसलाई हामी अगाडि गएर लगेर चाहिँ हामी सफल पार्छौँ।
उहाँले सहरीकरणलाई सुव्यवस्थित बनाउनको लागि जग्गा एकीकरण आयोजनाको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै छिट्टै आयोजना अघि बढाउनेमा आफूहरू लागि परेको बताउनुभयो।
बन्दीपुरको 1 नम्बर वडा र भानुको 1 नम्बर वडामा चाहिँ हाम्रो चाहिँ भनौँ न यो आयोजनाको क्षेत्र रहेको छ र त्यहाँका दुईटै वडाका, दुईटै पालिकाका दुईटै वडाका जनतालाई पनि यो त एउटा सुरुवात गर्न खोजेको हो। सुरुवातमा हामी चाहिँ केही थोरै चाहिँ ढिला भयौँ भनौँ न, असफल त म भन्दिनँ किनभने यो सफलै हुन्छ। अब त्यो भन्दैमा यसले एउटाबाट चाहिँ एउटामा ठक्कर लाग्दैमा अथवा एक ठाउँमा ठेस लाग्दैमा यो नराम्रो काम हो, यो गलत भयो, यसबाट ब्याक जानुपर्छ भन्ने होइन। यो राम्रै काम गर्न खोजेको हो, तर विविध केही तालमेल नमिलेर चाहिँ यो ढिला मात्रै भएको हो। त्यस कारणले अब यहाँहरूलाई चाहिँ जुन व्यक्तिगत पारिवारिक रूपमा समस्या परिरहेको छ त्यो म पनि अनुभूति गर्छु र यसलाई नै मैले चाहिँ अब सक्दो यसलाई चाहिँ अगाडि फुकाउनुपर्छ। अब यो अलमलमा रहेर हुन्न भन्ने अवस्थामा गएको छु भने अब अन्त पनि त्यस्ता चाहिँ सम्भावनायुक्त ठाउँ छ भने अब दोस्रो तेस्रो चरण पनि जानुपर्छ। यो मात्रै होइन, अझै हामीले चाहिँ बढाएर लानुपर्छ भन्नेमा चाहिँ म त्यहाँको चाहिँ जनताको चाहिँ सबैको सहयोग हुनेछ र यो कुरा हामी सबैले बुझ्दै जाने र सिक्दै जाने प्रक्रिया पनि भएको हुनाले अब हामीले चाहिँ धेरै नै योमा चाहिँ अब चाहिँ मन्थनभन्दा पनि अब चाहिँ कार्यान्वयनमा चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ म चाहिँ एउटा अपिल गर्न चाहन्छु।
नागरिकको चासो र प्रतीक्षाको विषय बन्दै आएको जग्गा एकीकरण आयोजनाको कामलाई सरकारले प्राथमिकताको साथ अघि बढाउनु पर्ने देखिन्छ।